जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै अनलाइनमा हामीसँग सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, आज मैले आशिषको अघि यरियोको पर्खाल भन्ने विषयमा वचन लिएर आएको छु र म यहोशूको पुस्तक 6 अध्यायको 20 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराए र तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म गर्लम्मै ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। सृष्टिकर्ता परमेश्वरले इजरायलीहरू जो उहाँमा भरोसा राख्ने यानि विश्वास गर्ने जातिहरूलाई मिश्र देशको दासत्वबाट छुटाएर प्रतिज्ञाको भूमिमा लगिराख्नु भएको छ। उहाँहरूको पहिलो पुस्ता चाहिँ मरुभूमिमा नै उहाँहरू बित्नु भएको छ र यो दोस्रो पुस्तालाई यर्दन नदी पार गरेर अब उहाँले अगाडि लिएर जाँदै हुनुहुन्छ। र प्रतिज्ञाको भूमिलाई चाहिँ दुध र मह बग्ने देश यानि आशिषको देश भनेर पनि चिनिँदछ। अस्ति हामी इजरायल टुरमा जाँदाखेरि हामी त्यो उहाँहरू तर्नु भएको ठाउँमा हामी पुग्यौँ र त्यही ठाउँबाट चाहिँ भएर उहाँहरू तरेको भनिकन हाम्रो टुरिस्ट गाइडले हामीलाई बताइराख्नु भएको थियो। र त्यही जग्गामा दुई तिनवटा घटनाहरू घटेको रहेछ। जसरी इजरायलीहरू प्रतिज्ञाको भूमिमा मरुभूमिबाट पस्नु हुँदाखेरि त्यही ठाउँबाट पस्नु भएको रहेछ। साथै एलिया स्वर्गण हुनुहुँदाखेरि पनि त्यही नैबाट स्वर्गण हुनुभएको रहेछ र गाइडले हामीलाई बताइराख्नु भएको थियो। र प्रभु येशूले पानीको बप्तिस्मा दिने यूहन्नाबाट लिनुहुँदाखेरि पनि त्यही जग्गामा लिनुभएको भनेर चाहिँ उहाँले बताइराख्नु भएको थियो। र यो जग्गाबाट यर्दन नदीबाट उहाँहरू पार तरेर जब प्रतिज्ञाको भूमिमा प्रवेश गर्नुभयो, प्रतिज्ञाको भूमिमा प्रवेश गर्नु बित्तिकै उहाँहरूले यरियोको पर्खाललाई चाहिँ उहाँहरूले सामना गर्नु पर्यो। र यरियो सहरभित्र त्यहाँ सबै प्रकारको आशिषहरू थियो, सरसम्पत्तिहरू थियो, सबै कुराहरू थियो। तर यहाँ इजरायलीहरूले अब जो प्रतिज्ञाको भूमिमा प्रवेश गरे, तर त्यहाँ चाहिँ एउटा ठुलो शक्तिशाली बलियो एकदमै बाक्लो पर्खाल त्यो आशिषको वरिपरि घेरेर बसिरहेको थियो। र त्यही कुरालाई लिएर परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, तिमीहरूले यो पर्खाललाई 6 दिनसम्म वरिपरि तुरै फुक्दै, पुजारीले तुरै फुक्दै, तिमीहरू चाहिँ चुपचापसँग त्यो पर्खालको वरिपरि 6 दिनसम्म जाओ र सातौँ दिनमा चाहिँ 7 चक्कर मार, त्यसपछि जब पुजारीले तुरै फुक्नुहुन्छ र म तिमीहरूलाई कराओ भन्ने सङ्केत दिन्छु र जोडसँग तिमीहरू कराओ र त्यो पर्खाल गर्लमै त्यहाँ तल झर्नेछ यानि ढल्नेछ भनिकन यहोशूले भन्नुभएको थियो। र अघि मैले तपाईँहरूलाई यहोशूको पुस्तक 6 अध्यायको 20 पद पढेर त्यो खण्ड सुनाइसकेको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ इजरायलीहरूलाई परमप्रभु परमेश्वरले प्रतिज्ञाको भूमिमा प्रवेश गराउनु भएको छ र प्रवेश गर्न बित्तिकै यानि प्रवेश गर्दा गर्दै नै त्यहाँ यरियोको पर्खाल चाहिँ उहाँहरूको अघि खडा भएको छ। र यसले चाहिँ हामीलाई आत्मिकी सङ्केतहरू दिँदछ। र तपाईँ जब आशिषमा प्रवेश गर्दै गर्नुभएको हुन्छ, त्यस समयमा दुष्टात्माले तपाईँको आशिष रोक्नको लागि त्यहाँ पर्खाल खडा गरेको तपाईँले पाउनुहुन्छ र तपाईँलाई थाहा हुन्छ कि परमेश्वरले, प्रभु येशूले मलाई यो आशिषमा पुर्याउँदै गर्नुभएको छ भन्ने तपाईँलाई थाहा हुँदछ। तर त्यहाँ विभिन्न प्रकारको पर्खालहरू तपाईँलाई त्यो आशिषको भागीदारी नहुनको लागि त्यहाँ पर्खाल दुष्टात्माले खडा गरेको हुँदछ। र त्यस पर्खाललाई चाहिँ भत्काउनको लागि, ढलाउनको लागि तपाईँले स्तुति प्रशंसा गर्नुपर्छ भन्ने कुरा चाहिँ यस खण्डमा बताइएको छ। यहाँ पुजारीहरूले तुरै फुक्नुको अर्थ स्तुति प्रशंसा हो र यहाँ इजरायलीहरूले सातौँ दिनमा 7 चक्कर मारेर ठुलो स्वरमा कराउनु भनेको चाहिँ यहाँ स्तुति प्रशंसा गर्नु भनेर चाहिँ बताइएको हो। र हामी प्राय हाम्रो काम कुराहरूमा सबै कुराहरू भइसके पछाडि, जितिसके पछाडि, पाइसके पछाडि हामी रमाउने चलन छ। तर पवित्र बाइबलमा परमेश्वरले हामीलाई दिनुभएको सङ्केत चाहिँ त्यो पाउन अगाडि नै हामीले स्तुति प्रशंसा गर्न सुरु गर्नुपर्छ भनेर चाहिँ त्यहाँ बताइएको हो।
र हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा विश्वासको यस प्रकारले परिचय दिएको छ। अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ आफ्नो जिन्दगी परिवार लिएर अगाडि बढिराख्नु भएको हुँदछ, त्यस समयमा तपाईँले अब म जिन्दगीमा यो गर्छु त्यो गर्छु, यो प्रकारले म जिन्दगी लिएर जान्छु, परिवार लिएर जान्छु भन्दाखेरि तपाईँ बिरामी पर्न सुरु गर्नुहोला, यानि त्यो बिमार चाहिँ तपाईँको लागि एउटा पर्खाल जस्तो बन्न सक्ला। र अब यो बिमारको कारणले गर्दाखेरि मैले जिन्दगी राम्रोसँगले लिएर जान सक्दिनँ भनेर चाहिँ दुष्ट आत्मातर्फ तपाईँले भोट नहाल्नुहोस्। इजरायलीहरू यरियोको पर्खालभित्र पसेर त्यो आशिषको भागीदारी हुन अघि नै उहाँहरूले तुरै फुके जस्तो नै, ठुलो आवाजमा उहाँहरू कराउनु भए जस्तो नै, विजयको आवाजमा कराउनु भए जस्तो नै तपाईँलाई प्रभुले जे कुराहरूको भागीदारी बनाउन लगिराखेको छु भनेर चाहिँ प्रभुले तपाईँलाई प्रकट गर्नुभएको छ, त्यो पाउन अघि नै तपाईँले पाइसके भनेर चाहिँ खुसियाली मनाउन सुरु गर्नुपर्दछ। जसरी हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता हो र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ भनिए जस्तो नै यहाँ इजरायलीहरू त्यहाँभित्र पस्नु भएको छैन, तर पाइसके जस्तो गरेर चाहिँ त्यहाँ तुरै फुकिएको छ र पाइसके जस्तो गरेर चाहिँ एकदम फुटबल खेलहरूमा अन्य खेलहरूमा चाहिँ गोल हुँदाखेरि यानि विजय हुँदाखेरि ठुलो एकदमै त्यो हर्ष उल्लास मनाए जस्तो नै उहाँहरूको त्यो पर्खाल लड्न अघि नै त्यो प्रकारको हर्ष उल्लासको आवाजहरू उहाँहरूले गरिराख्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले जीवन लिएर जाँदाखेरि हामीले जो प्रतिज्ञाको भूमिमा हामी प्रवेश गर्दै गरेको हुन्छौँ, हामीलाई प्रभुले जुन कुराहरूको लागि धरती टेकाउनु भएको छ त्यो कुराहरू प्राप्त गर्नको लागि अब हामी नजिक नजिक पुगेको अवस्थाहरू हुँदछ। त्यस अवस्थामा त्यहाँ तपाईँले पर्खालहरू देख्न सुरु गर्नुहुन्छ। त्यो पर्खाल तपाईँको शरीरमा भएको रोग बिमार हुन सक्दछ र यो रोग बिमारको कारणले गर्दाखेरि म त्यो काम गर्न सक्दिनँ भन्ने तपाईँलाई दुष्ट आत्माले बनाउन सक्दछ। तर तपाईँ त्यस अवस्थामा प्रभु येशूको नाउँमा यो रोग बिमार चाहिँ जानको लागि आएको हो र यो रोग बिमारमा म विजय भइसकेको छु। प्रभु येशूको अर्को नाम चाहिँ यहोवा रफा पनि हो। उहाँ चङ्गाई गर्ने परमेश्वर पनि हुनुहुन्छ र आजको दिनमा मेरो शरीरमा यो बिमार देखे पनि येशू मसीहको नाउँमा यो बिमार जानै पर्छ, म निको हुनेछु, यो पर्खाल ढल्नेछ, म एकदमै स्वास्थ्यकर भएर म मेरो जिन्दगी र मेरो परिवारलाई म लिएर जानेछु र म त्यस जग्गामा यानि परमेश्वरले मलाई जुन जग्गामा लिएर जाँदै हुनुहुन्छ त्यस अवस्थामा म पुगेरै छोड्नेछु भनिकन तपाईँले हृदयमा पहिला नै त्यो विजय हेरिसक्नु पर्दछ, त्यो विजयलाई तपाईँले विश्वास गरिसक्नु पर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई प्रभुले कुनै पनि व्यवसाय देखाउनु भयो, व्यापार बन्दहरू सम्बन्धी देखाउनु भयो, तर तपाईँले सम्झिनुभयो कि म यो व्यापार बन्द गर्थेँ होला, यो व्यवसाय गरेर चाहिँ म जिन्दगी चलाउँथेँ होला, तर के गर्नु, पैसा छैन, मलाई ऋण लागेको छ, यानि मेरो परिवारमा पैसा रुपियाँहरू छैन, म गरिब परिवारबाट आएँ भन्ने तपाईँलाई दुष्ट आत्माले त्यो प्रकारको असक्षमताहरू हालेर लिएर आएको हुन सक्दछ। तर त्यस समयमा पनि तपाईँले सम्झिन पर्ने कुराहरू चाहिँ यो अभावको जो पर्खाल छ, यो अनिकालको पर्खाल छ, यो पर्खाल चाहिँ यरियोको पर्खाल जस्तो नै ढल्नेवाला छ र प्रभुले मलाई जुटाउनु हुनेछ र जुन कुरा मलाई प्रभुले देखाउनु भएको छ त्यस जग्गामा म पुगेरै छोड्नेछु भनेर चाहिँ तपाईँ खडा हुनुभयो भने त्यो पर्खाल निश्चय ढल्नेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विश्वास र हाम्रो गराइमा चाहिँ हामीले सबै कुराहरू पाइसकेपछि हामी रमाउने गर्दछौँ, तर बाइबलमा त्यो भनिएको छैन। हामीले पाउन अघि नै विश्वासमा रमाउन सुरु गर्न सक्नुपर्दछ, पाउन अघि नै विश्वासमा विजय देख्न सुरु गर्नु सक्नुपर्दछ। त्यस्तै गरेर तपाईँको परिवारमा झैझगडा छ, परिवार फुट्न लागेको अवस्थाहरू छ, बालबच्चाहरूले तपाईँले भनेको मानिरहेको अवस्थाहरू छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन र तपाईँले प्रार्थना गरिराख्नु भएको छ भने प्रभु मेरो बालबच्चाहरूलाई मेरो अधीनतामा ल्याइदिनुहोस्, प्रभु मेरो श्रीमानले मलाई प्रेम गर्नुभएको होस्, मेरो श्रीमती मेरो अधीनता मन पराउने बनाइदिनुहोस् भनेर चाहिँ त्यसरी प्रार्थना गरिसक्नु भएपछि अब तपाईँले बालबच्चा अधीनमा नआएको अवस्थामा पनि बालबच्चाहरूलाई प्रभुले अधीनतामा ल्याइसक्नु भएको छ भन्ने त्यो विश्वासमा तपाईँ रमाउन सुरु गर्नुपर्दछ भनिकन बाइबलले सिकाएको हो। तपाईँको श्रीमानले तपाईँलाई प्रेम गर्नुभएको होस् भनेर प्रार्थना गर्नुभएको छ भने तपाईँले अब प्रार्थना गरिसक्नु भएपछि श्रीमानले प्रेम गर्नुभएको देख्नु भएन भने पनि, वास्ता गर्नुभएको देख्नु भएन भने पनि श्रीमानले प्रेम गरिसक्नु भएको छ, वास्ता गरिसक्नु भएको छ भनेर चाहिँ अगाडि नै तपाईँले विश्वासमा रमाउन सक्नुपर्छ भनिकन बाइबलले बताएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अन्य तपाईँको व्यवसायहरू राम्रोसँगले चलिरहेको छैन र तपाईँको व्यवसायमा चङ्गाई आएको होस् भनेर तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तर आजभन्दा भोलि झन् नोक्सान भएर गइरहेको तपाईँले देखिराख्नु भएको छ। तपाईँको नोकरीमा मेरो पदोन्नति होस् भनेर चाहिँ तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तर तपाईँको हाकिम र तपाईँको बिचमा झन् टेन्सन बढिरहेको अवस्थाहरू छ। यो प्रकारको अवस्था भएर तपाईँ गइराख्नु भएको छ भने जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यही समय प्रभुले दिइसक्नु भएको हुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। त्यसले गर्दाखेरि जब तपाईँले प्रार्थना गरिसक्नुभयो, तपाईँले चाहिँ मेरो व्यवसायमा चङ्गाई आइसकेको छ, मेरो व्यवसाय अब सप्रिसकेको छ भनेर त्यो विश्वासको आँखाले तपाईँले हेर्न सुरु गर्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। साथै तपाईँको नोकरीमा तपाईँको हाकिम र तपाईँको बिचमा अझै टेन्सन छ भने मेरो हाकिमको हृदय चाहिँ म प्रति प्रभुले फर्काइसक्नु भएको छ भनेर त्यो टेन्सनको बिचमा पनि तपाईँले प्रभुमा भरोसा गर्नुभएको कारणले गर्दाखेरि त्यो प्रकारले हेर्न सक्नुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यसलाई चाहिँ पवित्र बाइबलले हामीले पाउन अघि नै हामी परमेश्वरको विश्वासमा बोलेको भन्ने कुरालाई बुझाउँदछ। र यस्तै प्रसङ्गमा दाउद नाम गरेको एकजना यहुदी ठिटा हुनुहुन्थ्यो। शमूएल अगमवक्ता गइकन इजरायलको राजा हुनेछौ भनिकन उहाँलाई अभिषेक गरिदिनु भयो, भविष्यवाणी गर्नुभयो। त्यसपछि दाउदले यस्तो सम्झिनु भएको थियो होला, एक दिन इजरायलको एउटा रथ आउनेछ, मलाई रथमा टक्कै चढाएर आर्मीहरूले लिएर जानेछन् र इजरायलको सिंहासनमा ठप्प राख्नुहोला र म राजा हुँला र त्यहाँ राजदण्ड म समातौँला भन्ने चाहिँ उहाँलाई त्यो परेको थियो होला। तर परमेश्वरको गराइ त फरक थियो। जब उहाँ त्यो अभिषेकमा जानुभयो, एउटा गोठाला मान्छे, त्यसपछि उहाँले गोलियत जस्तो त्यो शक्तिशाली एउटा पर्खालसँग उहाँले लडाइँ गर्नु पर्यो। तर यो व्यक्तिको हृदय चाहिँ परमेश्वरको हृदय पछिको व्यक्ति भनेर चाहिँ बाइबलले बताएको छ। र यो व्यक्तिले गोलियतसँग लड्नुभन्दा अगाडि नै, यानि त्यो पर्खाल पल्टिनुभन्दा अगाडि नै पहिलो शमूएलको पुस्तक 17 अध्यायको 36 र 37 पदमा उहाँले शाऊल राजालाई भन्नुहुन्छ कि म एक भेडा गोठाला हुँ र मेरो भेडालाई खानुको लागि सिंह र भालु आउँदाखेरि म उनीहरूलाई मार्थेँ र मलाई आक्रमण गर्यो भने त उनीहरूलाई कुटी कुटी म उनीहरूलाई मार्थेँ र यो अगाडिको मेरो पर्खाल जो गोलियत भन्ने व्यक्ति छन् यो त मेरो लागि केही पनि होइन भनेर त उहाँले अगाडि नै विजय देखिसक्नु भएको त्यहाँ उहाँले बताउनु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई विश्वासी भनेको कुरा पनि त्यही नै हो। हामी कुनै पनि कुराहरू हुन अघि नै हामी विश्वास गर्दछौँ। त्यसै कारण हाम्रो छरछिमेकीहरूले हामीलाई परिचय दिँदै उहाँहरूले अरूहरूलाई बताउनुहुन्छ कि त्यो घर चाहिँ विश्वासीको घर हो भनेर चाहिँ उहाँहरूले बताउनुहुन्छ। र विश्वासीको अर्थ चाहिँ कुनै पनि कुराहरू हुन अघि नै विश्वास गर्ने व्यक्तिलाई विश्वासी भनिन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अमेरिकाको टेक्सासमा भएको एउटा चर्चको गुरुआमाको जो चङ्गाईको सम्बन्धी मैले गवाई सुनेको थिएँ, उहाँलाई कलेजो सम्बन्धी क्यान्सर भयो र डाक्टरहरूको भनाइअनुसार चाहिँ उहाँको कलेजो खरानी जस्तो नै भइसकेको छ र उहाँको अन्तिम अवस्था हो भनेर चाहिँ डाक्टरले यानि अस्पतालले यो प्रकारको कुराहरू गरेको थियो। गुरुआमा डोटी वेस्टिनले चाहिँ लगातार वचनबाट म निको भइसकेको छु, म यही उमेरमा मर्ने छुइनँ, म लामो आयु बाँचेर परमेश्वरले भजन सङ्ग्रह 91 अनुसार मलाई लामो आयु दिनुभएर मलाई सन्तुष्टि गराउनु हुनेछ भनेर चाहिँ यस्तै प्रकारले उहाँले भनेर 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 जानुभएछ। र केही समयपछि उहाँको स्वास्थ्य सुधार आउन थाल्यो। फेरि गएर उहाँले अस्पतालमा चेकअप गर्नुहुँदाखेरि उहाँ त्यो कलेजोको क्यान्सरबाट निको भइसक्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ गुरुआमा डोटी ओस्टिनले निको हुन अघि नै उहाँ निको भइसके भनेर चाहिँ उहाँले देख्न सुरु गर्नुभएको थियो र उहाँको विश्वासमा प्रभुले काम गर्नुभयो। यहाँ समस्या चाहिँ यो छ कि प्रभुबाट हामी निको हुने यानि पाउने नपाउने भन्ने कुराहरू चाहिँ हामीले कुनै पनि कुराहरू सम्बन्धी अगाडि नै विश्वास गर्न सक्छौँ यानि सक्दैनौँ। प्रार्थनाको उत्तरको समस्या प्रभुमा छैन, प्रार्थनाको उत्तरको समस्या चाहिँ हामीमा छ। र बाइबल वेत्ताहरूले भन्ने गर्नुहुन्छ कि हाम्रो विश्वासले प्रभु येशूलाई असत्य बनाउने काम पनि हुँदछ, तर त्यस्तो हुनु हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभु येशूले एकपटक मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा भन्नुभयो, तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको लागि हुनेछ। यो खण्ड छ मर्कुसको पुस्तक 11 अध्यायको 24 पद। म यो खण्डलाई पढिदिन्छु। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौँ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आशिषको नजिक पुग्दाखेरि यरियोको पर्खाल इजरायलीहरूले देखे जस्तो नै तपाईँले देख्नुहुनेछ। त्यस अवस्थामा तपाईँले इजरायलीहरूले जस्तो नै त्यो पाइसकेको छु भनेर अग्रिम नै तपाईँ खुसी हुन सुरु गर्नुपर्दछ। त्यो आशिष तपाईँको भइसक्यो भनिकन तपाईँले अग्रिम देख्न सुरु गर्नुपर्दछ। यहाँ प्रभु येशूले स्पष्ट भन्नुभयो, जे हामीले प्रार्थनामा माग्छौँ त्यो पाइसकेको छौँ भनेर हामीले विश्वास गर्नुपर्दछ र त्यो चाहिँ हाम्रो हुनेछ। र तपाईँ आशिषमा पुग्न अघि दुष्ट आत्माले यरियोको पर्खाल ल्याउँदछ, तर यरियोको पर्खाल ढाल्नको लागि तपाईँले मैले अघि नै पाइसकेको छु भनेर तपाईँले स्तुति प्रशंसा प्रभुलाई चढाउन सुरु गर्नुभयो भने त्यो यरियोको पर्खाल ढल्नेछ। इजरायलीहरू यरियो सहरभित्र पसेर त्यो आशिषहरू उनीहरूले लिन थाले जस्तो नै त्यो आशिषमा अब तपाईँ पुग्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।